दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 21 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी, मौसम सक्रिय हुँदा कुन कुन ठाउँका सडकहरू अवरुद्ध भई बाढी परेको कति छ जोखिम, यसबारेमा विशेष जानकारी दिनेछौँ। सरकारभित्र रहेका भ्रष्टाचार घुसखोरी नेताहरूलाई नछोपेर ओली सरकारले जनताको मुख थुन्न सामाजिक सञ्जाल बन्द गर्यो, यो के सही हो त? यसबारेमा तपाईँको राय के छ? विदेशमा भएका लाखौं दाजुभाइहरूले नेपालमा रहेको आफ्नो परिवारसँग सम्पर्क विहीन हुने अवस्था आएको छ। के अब फेरि चिठी पठाउने जमाना निम्तिन थालेको हो त? सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि के के भए देशमा? युट्युब आएन भने सरकारले हामीलाई के विकल्प दिन्छ भन्दै कलाकार भए एकै ठाउँ। उपसभामुख इन्दिरा राणालाई निर्धक्क कुर्चीमा हटाउन हस्ताक्षर सङ्कलन गर्ने काङ्ग्रेस एमाले अलमलमा। एमाले विधान महाधिवेशन चारवटा प्रतिवेदन पेश। कर्ण थापाको फरक मत, विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा। रवि लामिछाने छुट्ने बारे उच्च अदालतको यस्तो आदेश। आजको समाचारमा राप्रपा कुनै पनि गुट उपगुटको समस्यामा छैन, राजेन्द्र प्रसाद लिगदेल। रामहरि संसदीय समिति सभापति भएपछि राजसभा लोकतान्त्रिक मूल्य र मान्यतामा आघात पुगेको दावी। कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ अब एकजुट हुँदै ओली सरकारले सामाजिक सञ्जाल बन्द गरेर कुठाराघात गरेको भन्दै देशभरबाट आन्दोलन गर्ने तयारी। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। लिपुलेख कालापानी फर्काउन नसक्ने ओली सरकारले जनताको मुख थुन्ने गरी किन गरे सामाजिक सञ्जाल बन्द? लिपुलेख छिमेकीका छिमेकीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी राख्छन् अब आफ्नो अडान? भारतले गर्यो केपी शर्मा ओलीको भारत भ्रमण रद्द। भारतबाट पनि नेपालीहरूलाई डिपोर्ट गर्दै भारतहरू। झलनाथ सामु माधवकुमार नेपालको चेतावनी, पार्टी सिद्ध्याउन खोज्नलाई कुनै पनि हालतमा छोड्दिन्न। रवि फसाउन प्रचण्डको ठूलो हात रहेको निकै ठूलो खुलासा। सुप्रिम सहकारी ठगी प्रकरणका 13 भदौका लागि तोकिएको रवि लामिछानेको मुद्दा सरेर किन यतिखेर प्रपञ्च रचियो, यसबारेमा पनि जानकारी। कुलमान घिसिङले पार्टी खोल्ने घोषणासहित इम्पोस्ट नम्बरमा पनि सरकारले थाल्यो फेरि नयाँ तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। बाढी पहिरोको उच्च जोखिम रहेका कारण सतर्कता अपनाउन मौसम विभागको आग्रह। र काङ्ग्रेसले थाल्यो केपी शर्मा ओलीसँग ब्रेकअप गर्ने तयारी। प्रचण्ड र देउबाबीच एकाएक भेटवार्ता। निरङ्कुश शासन निम्ताउन खोजेको भन्दै काङ्ग्रेसका दोस्रो तहका नेताहरूले दिए देउबालाई दबाब। जीबी राईलाई पक्राउ गर्ने गृहमन्त्रीको तयारी रहेको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका लैजान भनी भएको ठगी सहितको कसुरमा बिहिबारदेखि जिल्ला अदालत काठमाडौँले अन्तिम सुनाइ गर्ने भने पनि हुन सकेको छैन। निरन्तर सुनाइमा राखी मुद्दा टुङ्गाउने गरी बुधबार पेशी तोकिएको भए पनि न्यायाधीश ध्रुवराज कार्कीको इजलासले आदेश मात्रै गर्यो। प्रतिवादी शमशेर मियाले तारिक गुजारेको देखिएको र तारिक थाम्ने अवधि बाँकी नै भएकाले तारिक नलिएमा म्याद गुजारेपछि पेश गर्न आदेश गरेको हो। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक श्रेष्ठले अब थाम्न पाउने अवधिसम्म अदालतले पर्खने अनि त्यसपछि पेशी चढाएर नियमित रूपमा सुनाइ गर्ने जारी गरेका छन्। सन् 1990 ताका भुटानबाट भारतको बाटो हुँदै नेपालमा आइपुगेका शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। स्वदेश फिर्तीको पर्खाइमा रहेका 1 लाख भन्दा धेरै शरणार्थीहरू नेपाल र भुटानबीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। नेपाल आएर शरण लिएर 1,13,000 भन्दा बढी व्यक्ति संयुक्त राष्ट्र सङ्घ र नेपालका प्रमुख दात्री राष्ट्रको पहलमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायत देशमा पुनर्वास भएका बाँकी शरणार्थीका लागि राष्ट्रसङ्घले तेस्रो पुनर्वास कार्यक्रम रोकेको भनेर राष्ट्रसङ्घको नेपाल स्थित शरणार्थी सम्बन्धी उच्च आयोगका कार्यालयले निर्णय गरेर त्यसको बेहोरा नेपाल सरकारलाई जानकारी गराएको थियो। तेस्रो देश पुनर्वास भएर बाँकी करिब 6,500 जना भने मोरङ र झापाका विभिन्न शरणार्थी क्याम्पमा बसोबास गरिरहेका थिए। यिनी बाँकी शरणार्थीको व्यवस्थापनबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। यही बेला तेस्रो देश पुनर्वास गराउने आवरणमा गिरोहले राज्य शक्तिका संयन्त्र र अधिकार प्राप्त अधिकारीहरूलाई हातमा लिएर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा पारी मोटो रकम असुली धन्दा चलाएका थिए। पूर्वको झापादेखि सुदूरपश्चिमको कैलालीसम्मका युवालाई अमेरिका पठाउने प्रपञ्च रचेर गिरोहले रकम असुली धन्दा चलाएको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 785 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ रहेको विषय कान्तिपुरले उधिनेको थियो। कारदलले नीतिगत रूपमै भ्रष्टाचार गरेर पैसा उठाउँदै नेपाली नागरिकहरूलाई पनि शरणार्थीको सूचीमा राखेको उजुरीपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, संविधान सभा सदस्य आङटावा शेर्पा र भुटानी शरणार्थी नेता टेकराज रिजाल सहित 31 जना विरुद्ध ठगी कृत्य सङ्गठित अपराध र राज्य विरुद्धको अपराध अभियोगमा अदालतमा मुद्दा दायर गरिएको थियो। सुरुमा गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 30 जना विरुद्ध 10 जेठ 2080मा मुद्दा दायर भएको थियो। अर्को वर्ष 9 वैशाख 2081मा दाफुरी शेर्पा सहितका व्यक्तिको जाहेरीका आधारमा सुरु मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जना र गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 29 साउन 2081मा शरणार्थी प्रकरणका संदिग्ध पात्र बेचन झा विरुद्ध अदालतमा मुद्दा दायर भएका थिए। पछिल्ला दुवै मुद्दालाई सुरु मुद्दामै लगाउ गरेर अदालतले सुनाइ अगाडि बढाएको हो। अदालतका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र राईका छोरा निरञ्जन राई विरुद्धको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यस प्रकरणमा मुख्य बिचौलियाद्वय केशव दुलाल, उनकी पत्नी दिपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा सहित गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता सापदेव लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा मुद्दा दायर विचाराधीन अवस्थामा रहेको छ। मुद्दा दायर पछिको करिब 2 वर्ष मुद्दाको सुनाइ नै अझेलमा परेको थियो। मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरोटी र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको थियो। 12 जना फरार थिए। पछि फरार रहेका केही व्यक्ति त्यसपछि पक्राउ परेकोमा अझै केही अभियुक्त भने फरार अवस्थामै रहेका छन्। जिल्ला अदालतको अभियोग अनुसार यो प्रकरणमा अदालतले 2080मा 4 पटक र 2081मा 6 पटक पेशी तोकेर सुनाइ गरेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साउन पहिलो साता आफ्नो निवास बंगालमा केही सञ्चारकर्मीहरूसँगको भेटका क्रममा भनेकी थिइन्, नेकपा एमाले जबस नै छोड्ने त होइन भन्ने चिन्ता लाग्न थालेको छ। भण्डारीले जतिबेला त्यो यस्तो चिन्ता प्रकट गरेकी थिइन् त्यति बेला उनको सक्रिय राजनीति र पार्टी सदस्यताको बारेमा पार्टीभित्र र बाहिर समेत चर्को बहस भइरहेको थियो। भण्डारीले कुन सूचना र उद्देश्यका आधारमा जबजको कुरा कोट्याएकी हुन् त्यो उनैले जानुन्, तर उनले यो यस्तो चिन्ता प्रकट गरेको 1.5 महिनापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ विचार अगाडि सारेका छन्, जुन नेकपा एमाले मान्दै आएको र तत्कालीन महासचिव मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबसलाई बिस्तारै किनाराकृत गर्ने गरी नेपाली विशेषताको समाजवाद अगाडि सारेको बुझ्न कठिन छैन। हिजो शुक्रबारबाट सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत गरेको अध्यक्ष ओलीको प्रतिवेदनमा नेपाली विशेषताको समाजवादको चर्चा र व्याख्या गरिएको छ। नेकपा एमाले पाँचौं महाधिवेशन 2049 सालदेखि हालसम्म जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तका रूपमा औलाउँदै आएको थियो। त्यसो त 2074 सालमा माओवादी केन्द्रसँग पार्टी एकता गरेर नेकपा बिउताउँदा जबसलाई थाती राखिएको थियो। सर्वोच्च अदालतले नेकपा भङ्ग गराइदिएपछि नेकपा एमाले जबसलाई फेरि गरेको थियो। दोस्रो पटक नेकपा एमाले विभाजन भएपछि पनि जबजको पक्षमा अडान लिँदै आएका उनी एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो कालखण्डमा भने जबजको विकल्प खोज्न पुगेको संकेत गरेका छन्। अध्यक्ष ओलीले नेपाली विशेषताको समाजवादको प्रतिस्पर्धात्मक, जनमुखी र पारदर्शी आर्थिक नीति अवलम्बन गर्ने व्याख्या गरेका छन्। अध्यक्ष ओलीले अगाडि सारेको नेपाली विशेषताको समाजवादको मुख्य विशेषतामा नयाँ प्रगतिशील उत्पादनको सम्बन्धको विकासमा सहयोग, उत्पादक शक्तिको विकास, श्रमजीवी वर्गलाई आर्थिक न्याय र सुखद जीवनयापनको सुनिश्चितता, आर्थिक उत्पादनको प्रचुरता, समन्यायिक वितरण, सहकारिताको प्रयोग, पर्यावरणको रक्षा, श्रमलाई प्रोत्साहन तथा उन्नयन, नवप्रवर्तन र आवश्यकता अनुरूप ग्रहण गर्दै तीव्र आर्थिक विकास सुनिश्चित गरिने उल्लेख गरिएको छ। त्यसका साथै नेपाली समाजको विशेषताको रूपमा रहेको बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा सामञ्जस्यका साथ अगाडि बढाइने ओलीको दस्तावेजमा उल्लेख गरिएको छ। एकरूपतामा एकता होइन, विविधतामा एकतालाई प्रवर्धन गरिनेछ ओलीको प्रस्तावमा लेखिएको छ। ओलीले नेपाली विशेषताको समाजवादको अनिवार्य कार्यभारमा राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमान, पहिचान र स्वाधीनताको रक्षा तथा विकास भनेर नवीन व्याख्या गरेका छन्। उनले नेपाली विशेषताको समाजवादको एक मुख्य आधार परिपूर्ण लोकतन्त्र भन्दै लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरूलाई आत्मसात गर्ने उल्लेख गरेका छन्। संविधानको सर्वोच्चता, विधिको शासन, मानव अधिकार, शक्ति पृथकीकरण र आवधिक निर्वाचन जस्ता विषयहरू राज्य सञ्चालनका अभिन्न विषय हुनेछन् ओलीले अगाडि सारेको विचारमा भनिएको छ। दलहरूको बीचको प्रतिस्पर्धा सुनिश्चित गरिनेछ। जनताको अभिमतबाट मात्रै शासन सञ्चालन गर्ने, अनिवार्यचित सत्ता नहुने कुराको प्रत्याभूति गरिनेछ। अध्यक्ष ओलीले अगाडि सारेको नेपाली विशेषताको समाजवाद राज्य प्रणालीको प्रस्ताव विधान महाधिवेशनले हुबहु पारित गरेमा नेकपा एमाले जबजको साटो नेपाली विशेषताको समाजवादलाई केही समयभित्रै आफ्नो मूल सिद्धान्त बनाउन सक्ने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सरकारले दर्ता नभएर बन्द गर्ने निर्णय गरेको 26वटा मध्ये 2वटा सामाजिक सञ्जाल सम्पर्कमा आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणले दर्ता नभएका 26वटा सामाजिक सञ्जाल बन्द गर्नका लागि पत्र पठाएको थियो। तीमध्ये अहिलेसम्म 2वटा एप मात्र सरकारको सम्पर्कमा आएको मन्त्रालयको सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिएका छन्। उनका अनुसार बन्द गर्ने निर्णय भइसकेपछि बिहिबार नै हाम्रो पात्रोले दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको थियो। त्यसैले उक्त एप निष्क्रिय हुनबाट बचेको छ। त्योसँगै आज मात्र एक्सले दर्ताको प्रक्रियाबारे बुझेको छ। 24 घण्टासम्म हाम्रो पात्रोको दर्ता प्रक्रिया छ भने एक्सले प्रक्रियाबारे बुझेको छ। त्यसबाहेक अन्य कुनै पनि एप सञ्चालक सरकारको सम्पर्कमा अहिलेसम्म आएको अवस्था छैन। हिजोको कार्यकालका समय अवधि सकिन लागिसक्यो। आज शनिबार बिदा हुन्छ भने आइतबार अन्य देशहरूमा बिदा हुने भएकाले 2 दिन कुनै पनि कम्पनी सम्पर्कमा आउने सम्भावना नदेखिएको ठाकुरले बताएका छन्। अब सोमबारदेखि मात्रै सम्पर्कमा आउँछन् कि भन्ने नेपाल सरकारले आश गरेको छ। भाइबर, टिकटक, विटक, निम्बस र पोपोलाइभ दर्ता भइसकेका छन्। त्यस्तै टेलिग्राम र ग्लोबल डायरी बन्द निर्णय हुनुभन्दा अगाडिदेखि नै दर्ता हुने प्रक्रियामा थिए। ती बाहेक अहिले कुनै पनि एप चलेका छैनन्। साथै अहिलेसम्म 90वटा इन्टरनेट सेवा प्रदायक संस्थाले फेसबुक लगायतका सामाजिक सञ्जाल निष्क्रिय पारेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल दूरसञ्चार प्राधिकरणले गराएको जानकारी अनुसार हिजो साँझसम्म 90वटा इन्टरनेट र सेवा प्रदायक संस्थाले सरकारले निष्क्रिय गर्न निर्देशन दिएका सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गरेका हुन्। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरले नेपाली खबर मिडियासँग भने, भर्खरै मात्र नेपाल दूरसञ्चार प्राधिकरणसँग मेरो कुराकानी भएको छ। प्राधिकरणका अनुसार दुईवटा इन्टरनेट सेवा प्रदायक संस्थाले सरकारले निष्क्रिय गर्न भनेको सामाजिक सञ्जाल निष्क्रिय गराएका थिए। अहिले भने 90वटा सेवा प्रदायक संस्थाले निष्क्रिय पारिसकेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालका अनुसार अहिलेसम्म प्राधिकरणबाट 108वटा इन्टरनेट सेवा प्रदायक संस्थाले अनुमति लिएका छन्। सामाजिक सञ्जाल बन्द गर्नका लागि प्राधिकरणले विभिन्न ठाउँमा अनुगमन टोली समेत खटाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको तय भएको भरिएको भारतीय भ्रमणको मिति सर्न सक्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सेप्टेम्बर 16 देखि 17 यानि कि भदौ 31 गतेदेखि असोज 1 गतेसम्म भारत भ्रमण गर्ने मिति तय भएको थियो। उक्त मिति सर्न सक्ने भनेर भारतीय सञ्चार माध्यमहरूले समाचारमा उल्लेख गरेका छन्। भारतीय अनलाइन the प्रिन्टले सेप्टेम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण नहुने सम्भावना रहेको भनी बिहिबार समाचार छापेको थियो।
लिपुलेख नाकाबाट व्यापार गर्न चीन र भारतले सहमति गरेपछि नेपालले उक्त भूमि आफ्नो भएको प्रतिक्रिया दिएपछि भारत रुष्ट बनेको छ। सोही कारणले भ्रमण अनिश्चित भएको समाचार माध्यममा छापिएको छ। चीन र भारतबीच लिपुलेखबाट व्यापार गर्न सम्झौता गरेपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै उक्त भूमि नेपालको अभिन्न भूभाग रहेको भनेको थियो। त्यसपछि भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उक्त भूभागमा नेपालको दाबी नपुग्ने बताएको थियो। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि त्यसबारेमा आपत्ति जनाएका थिए। जवाफमा चीनले नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने बताएको थियो। प्रधानमन्त्री ओलीको सचिवालयले भने भारत भ्रमणको मिति नै तय नभएकाले पर सर्ने भन्ने विषय नै नहुने जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको मिति निर्धारण भइसकेको छैन। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले भने नतुक्कैको मिति सरेको कसरी भन्नु, निम्तो आएको छ, भ्रमण अनुकूल समयमा हुन्छ। भदौ 1 गते नेपाल आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले बालुवाटार नै पुगेर प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा दिएका थिए। औपचारिक निमन्त्रणा दिए पनि मिति भने तय भएको थिएन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मिति तय गर्न बाँकी नै रहेको जानकारी दिएका छन्। भारतीय विदेश सचिवज्यूले भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण गरी फर्कनु भएको छ। उक्त भ्रमणका लागि अनुकूल मिति तय गर्ने काम भइराखेको छ। 2081 असार 30 गते प्रधानमन्त्री ओली नियुक्ति भएका ओलीको अहिलेसम्म भारत भ्रमण भएको छैन। उनले अनुनय विनय बिन्ती बिसाउँदा पनि भारतले निमन्त्रणा नदिएपछि उनी थाइल्यान्ड, अमेरिका, चीन लगायतका देशहरू अथवा अन्य राष्ट्रहरू उनले घुमिसकेका छन्। तर छिमेकी राष्ट्र भारतले ओलीलाई भाउ दिएको छैन, किनकि ओली एउटा निरङ्कुश पात्र भएको भारतले समेत बुझेको छ, जुन अहिले आफ्नो चरित्र ओलीले देखाइरहेका छन्। सामाजिक सञ्जाल बन्द गरेर लाखौं परिवारलाई लाखौं परिवारको घरबारमा यतिखेर रुवाबास मचिएको छ, किनकि 80 लाख युवाहरू बाहिर छन्। उनीहरूले सञ्चार माध्यमबाट दिनौँ आफ्नो परिवारसँग सुख दुःख सार्थे। विदेशमा भएर तापनि टाढा भए जस्तो परिवारलाई अनुभूति हुने थिएन, किनकि भिडियो कलमा सबै परिवारले जुममा कुराकानी गर्न पाउँथे, भिडियो कलमा कुराकानी गर्न पाउँथे। तर त्यसबाट अब नेपाली युवा, नेपाली श्रमिकहरू वञ्चित हुन पुगेको छ। साथै अब नेपालमा पनि यस्तो अवस्था हुन थालिसकेपछि ओली सरकारको आलोचना सुरु हुन थालेको छ। समारोह त्यसगरी आउनुहोस्, अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बिगो बमोजिम धरोटी राखेर साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित उच्च अदालतमा दिएको निवेदनमाथिको सुनाइमा कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। न्यायाधीश दय सागर विष्टको एकल इजलासले निवेदनमाथि सुनाइ गर्दै कैफियत प्रतिवेदनसँगै सक्कल मिसिल झिकाउने आदेश दिएको उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनेछन्। यसको फैसला भने सोमबार आउने तयारी रहेको छ। सम्भवतः रवि लामिछाने छुट्ने सम्भावना प्रबल देखिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराध अभियोगमा लामिछाने चैत्र 22 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। रूपन्देही जिल्ला अदालतले उनको माग अस्वीकार गरेपछि उच्च अदालतमा लामिछानेले मुद्दा निवेदन दिएका थिए। सुप्रिम सहकारी घोटाला तथा संगठित अपराध अभियोगमा लामिछाने सहित जीवी राई र छविलाल जोशी तीन मुख्य प्रतिवादी विरुद्ध करिब 11 करोड बिगो दावी गरिएको छ। उक्त मुद्दामा लामिछानेमाथि 2,74,84,000 बिगो दावी रहेको छ, जसको धरोटीका निम्ति उनले ब्याङ्क ग्यारेन्टी समेत बुझाएका थिए। यसरी धरोटी राखेर रिहा हुन सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 को आधार दावी गरिएको छ। लामिछानेका कानुन व्यवसायीहरूले भने फरक तर्क गरेका छन्। उनीहरूको भनाइमा लामिछाने निर्दोष भएकाले अस्थायी थुना मुक्त पाउन धरोटी अफर गरिएको मात्र हो, बिगोसँग यसको कुनै सम्बन्ध छैन। एक कानुन व्यवसायीले नेपाली खबर मिडियासँग भने धेरैले धरोटीलाई बिगोसँग जोडेर हेरेका छन्, तर बिगोसँग यसको कुनै मतलब छैन। यो त लामिछाने म विरुद्ध झुट्टा मुद्दा लगाइयो, प्रमाणित गरेर देखाऊ भन्ने सन्देशका रूपमा थुना मुक्त हुन अफर गरिएको मात्र हो। तर निवेदनमा भने सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 नै दावी गरिएको छ। कुनै दफाले अभियोग अनुसार धरोटीको सुविधा दिन नपाइने व्यवस्था गरेको छ। सहकारी ऐनको दफा 131 क ठगी अभियोग र पीडित सँगको मिलापत्रसँग सम्बन्धित प्रावधान हो। दफा 131 क को उपदफा 1 मा भनिएको छ। प्रतिवादी उप बचतकर्ताको बचत रकम भुक्तानी दिन नसकेको मुद्दा वा बचत रकम हिनाबिना गरेको वा सहकारी ठगी गरेको भने दफा 130 बमोजिम दायर भई अदालतमा विचाराधीन रहेको मुद्दामा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनाबिना भएको रकम फिर्ता गरेकोले मिलापत्र गरिदिन पाऊँ निवेदन दिएमा मिलापत्र हुन सक्नेछ। तर उपदफा 2 ले त्यस्तो अवस्थामा बिगो धरौटी राखेर रिहाई माग्न नपाइने व्यवस्था गरेको छ। विशेष गरी सङ्गठित अपराधमा मिलापत्र हुन नसक्ने स्पष्ट व्याख्या गरिएको छ। उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न सकिने छैन। त्यसैगरी लामिछानेको निवेदनमा धरोटीमा रिहाईका लागि दावी गरिएको अर्को कानुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 हो। तर दफा 71(2 ले धरोटीमा रिहाईका लागि प्रतिवादी निर्दोष हुने मनासी प्रमाण देखिनुपर्ने व्यवस्था समेत गरेको छ। दफा 72 दफा 71(2 मा भनिएको छ, दफा 67 वा दफा 68 बमोजिम थुनामा रहेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त भएमा मुद्दा जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले निजलाई थुनाबाट छोड्न आदेश दिन सक्नेछ। लामिछानेको तर्फबाट जिल्ला अदालतमा दायर निवेदनमा अदालतले केही विषय स्पष्ट पारेको छ। त्यसअनुसार पहिले नै तहगत अदालत हुँदै सर्वोच्च अदालतसम्म गएर आदेश भइसकेको मुद्दामा पुनः तल्लो अदालतबाट फरक आदेश हुन नसक्ने ठहर गरेको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते दिएको आदेशमा भनिएको थियो, यी निवेदकलाई धरोटी तारिकमा छाड्ने आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा प्रवेश गर्न मिल्ने देखिँदैन। त्यसकै आधारमा आदेश बदर गर्न माग गर्दै लामिछानेले उच्च अदालतमा निवेदन दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई सञ्चालनमा रोक लगाएपछि एक कम्पनीका प्रतिनिधि मात्रै सम्पर्कमा आएका छन्। सरकारले बन्द गरेका 26 मध्ये एक्स मात्रै सरकारको सम्पर्कमा आएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। नेपालमा सर्वाधिक प्रयोग हुने एपले नै नेपालमा दर्ता हुन अनिच्छा देखाएपछि सरकारले बन्द गर्ने निर्णय लिएको थियो। 2080 सालमै दर्ता हुन आग्रह गरेको सरकारले त्यसपछिका समयमा पटक पटक सामाजिक सञ्जाललाई दर्ता हुन सार्वजनिक आह्वान गर्दै आएको थियो। सरकारको निर्देशअनुसार दूरसञ्चार सेवा प्रदायक कम्पनीसँगै केही इन्टरनेट प्रदायक कम्पनीले उक्त एप बन्द गरेका छन्। बन्द हुनेमा मेटा अन्तर्गतका फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप र थ्रेड्स छन् भने अन्यमा YouTube, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest संलग्न विच्याट लगायत 26वटा एप छन्। सरकारले दर्ता नभएका सामाजिक सञ्जालले कानुनी प्रक्रिया पूरा गरे प्रतिबन्ध फुक्का गर्ने जनाएको छ। दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनुबहादुर अर्यालले सामाजिक सञ्जाल सधैँका लागि बन्द भयो भन्ने हल्लाको पछाडि नलाग्न आग्रह गरे। सरकारले बन्द गरे पनि अहिले फेसबुक धमाधम चलिरहेको छ। मिडियाहरूले फेसबुकमा कन्टेन्ट राखिरहेका छन् भने सर्वसाधारण नागरिकले पनि फेसबुक प्रयोग गरिराखेका छन्। सुरुमा केही घण्टा असर गरे पनि अहिले प्रयोग बढ्दो छ। मेसेन्जर पनि चलिरहेको छ। एक्स निर्बाध रूपमा चलिरहेको छ। फेसबुक चलाउन धेरैले VPN को प्रयोग गरेको पाइएको छ भने ब्राउजरको सेटिङ परिवर्तन गरेर तथा DNS active गरेर पनि प्रयोग गरिरहेको पाइएको छ। कतिपयले आफै चलिरहेको प्रयोगकर्ताले प्रतिक्रिया दिइरहेका छन्। जिमेल पनि चलिरहेका छ। कसरी प्रयोग गर्ने भनेर फेसबुक मार्फत नै जानकारीमूलक भिडियोहरू समेत पोस्ट गरेका छन्। साथै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार दर्ता हुन नआएको भन्दै सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि यो निर्देशिका बारे व्यापक चासो छ। यो निर्देशिका के हो, कसरी बन्यो, कुन कानुन अन्तर्गत बनेको हो, त्यसमा सामाजिक सञ्जाल प्रयोगकर्ता र सञ्जाल सञ्चालकका लागि के के व्यवस्था गरिएको छ त? केही बुँदामा तिनको जवाब। नम्बर 1, संसदमा सामाजिक सञ्जाल सम्बन्धी कानुन नै नबनाई कार्यविधिबाट सञ्चालन गर्न नियमन गर्न सरकार। संसारभर सामाजिक सञ्जालको प्रयोग बढेको 1.5 दशकभन्दा बढी भए पनि हालसम्म नेपालमा यसको नियमन सम्बन्धी कुनै कानुन बनेको छैन। सरकारले गत माघ 2081 सामाजिक सञ्जाल नियमावली सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। त्यो संसदबाट पारित नै भएको अवस्था छैन। तर सरकारले यो विधेयक संसदमा पेश गर्नुभन्दा एक वर्ष अघि नै मङ्सिर 2080मा आफै असम्बन्धित कानुन अन्तर्गत सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 कानुनमा ल्याएको थियो। सामाजिक सञ्जालहरूको नियमन हुनुपर्ने विषयमा कसैले पनि दुई मत राखेको छैन। संसारमा धेरै देशहरूले सामाजिक सञ्जाललाई नियमन गरेका छन्। त्यसअनुसार कुनै पनि देशमा नियमन खुकुलो छ भने चीन लगायतका कुनै देशमा नियमन कडा रहेको छ। तर यस्ता सञ्जालको रूपमा नियमन गर्नु अघि त्यसका लागि सम्बन्धित कानुन बनाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। तर विद्युतीय कारोबारलाई व्यवस्थित गर्न भनेर सामाजिक सञ्जालको युग सुरु हुनुभन्दा निकै अगाडि बनेको विद्युतीय कारोबार ऐन 2063 को दफा 69 अनुसार यो कार्यविधि बनेको छ।